इङ्ग्लिसमा कुनै पनि काम म एकदमै कम्ती गर्छु, मतलब गर्दै गर्दिनँ, कहिले मात्र गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ तपाईँले सोच्नु भएको छ। धेरैवटा तरिका भए पनि आजको भिडियोमा चाहिँ कुनै पनि काम अङ्ग्रेजीमा म एकदमै कम्ती गर्छु, मतलब गर्दै गर्दिनँ, कहिले काहीँ once in a blue moon भन्छ इङ्ग्लिसमा, एकदमै कम्ती गर्छु, कहिले काहीँ मात्र गर्छु भन्दाखेरि कसरी भन्ने त त्यो कुराहरू आजको भिडियोमा म तपाईँलाई सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आजको भिडियोमा हामीले सिक्ने भनेको के हो त भन्दाखेरि एकदमै कम्ती गर्छु है, एकदमै कम्ती हुन्छ, प्राय गर्दिनँ म, कहिले काहीँ एक दिन गर्छु होइन, महिनामा एक दिन गर्छु, दुई महिनामा एक दिन गर्छु, जुनसुकै जेसुकै होस्, तर त्यो काम चाहिँ एकदमै कम्ती हुनु पर्यो। भन्नुको मतलब कस्तो हुन्छ भने त्यो काम चाहिँ हुँदै हुँदैन, कहिले काहीँ एकदम झुक्कल पुक्कलमा एकचोटि हुँदो रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो है त। सो त्यस्तो कुराहरू गर्नको लागि हामीले इङ्ग्लिसमा एउटा स्ट्रक्चर युज गर्न, स्ट्रक्चर भन्दा पनि एउटा फ्रेजको युज गर्न सक्छौँ, जसमा हामीले हार्डली एभर भन्न सक्छौँ है। धेरैको तरिका छन् त्यहाँ, इयरली, बियरली भन्ने धेरै कुराहरू हुन्छन्, तर आजको क्लासमा तपाईँले हार्डली एभरको बारेमा कुरा कसरी युज गरेर त्यस्ता किसिमका वाक्यहरू बनाउने भन्ने कुरा सिकाउँदैछु। सो यदि तपाईँहरू भिडियोलाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने अगाडिको जिरोदेखिका क्लासहरू हेर्न छुटाउनु भएको होला, अथवा तपाईँले म्यासेज बक्समा र कमेन्ट बक्समा तपाईँहरूले सर मेरो अगाडिको कक्षा छुटेको छ मलाई लिङ्क दिनु भन्नुहोला र अनलाइन क्लास लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला है त। सो यहाँ हेर्नु, सबैभन्दा सुरुमा मैले के लेखेको छु भने म जङ्क फुड एकदमै कम्ती खान्छु है, म जङ्क फुड एकदमै कम्ती खान्छु, मतलब म खाँदै खाँदिनँ क्या, कहिले काहीँ झुक्क कुनै दिन खानु पर्यो बाध्यता बस भने खान्छु, नत्र म जङ्क फुडै खाँदिनँ भन्नु पर्यो भने तपाईँले यो हार्डली एभर राखेर एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ क्या। सो अब सबैभन्दा सुरुमा सब्जेक्ट राख्ने को हो त? सब्जेक्ट भनेको आई, म भनेपछि आई भइहाल्यो, अनि हार्डली एभर राख्ने है, I hardly ever है, I hardly ever. अब भब वान र भब फाइभमा एउटा राख्ने, के छ त खानु है। अब आईमा के लाग्छ त? भब वान लाग्छ कि भब फाइभ? आईमा भब वान लाग्छ, it, I it होइन, I hardly ever it, म एकदमै कम्ती खान्छु। के कम्ती खानुहुन्छ त? अब्जेक्ट जङ्क फुड, जङ्क फुडलाई के भनिन्छ त? जङ्क फुडै भनिन्छ। So I hardly ever eat junk food, I hardly ever eat junk food, म जङ्क फुड चाहिँ एकदमै कम्ती खान्छु है, मतलब खाँदै खान्न, कहिले काहीँ प्रायः झुकेल पुकेल खान्छु भन्ने कुराहरू बुझ्नु पर्यो। सो अर्को हेर्नुहोस्, हामी बाहिर एकदमै कम्ती जान्छौँ है, हामी बाहिर एकदमै कम्ती जान्छौँ, मतलब जाँदै जाँदैनौँ क्या, हामी प्रायः भित्रै बस्छौँ, बाहिर जाँदै जाँदैनौँ, कहिले काहीँ निस्किन्छौँ, त्यो बेग्लै कुरो हो। सो यस्तो कुराहरू अब म बाहिर हामी म हामी जसोसुकै होस् अगाडि आउने सब्जेक्ट हुन्छ, हामी बाहिर एकदमै कम्ती जान्छौँ भन्दा के गर्ने त? सबैभन्दा सुरुमा सब्जेक्ट राख्ने, सब्जेक्ट के हो त? हामी भनेपछि वी, अनि we hardly ever लेख्ने, we hardly ever. अब के भनेको छ? जान्छौँ भनेको छ नि होइन, जानुलाई के भन्छ त? गो। अब वीमा गो लाग्छ कि गोज लाग्छ? भब वान कि भब फाइभ? वीमा गो लाग्छ। So we hardly ever go, हामी एकदमै कम्ती जान्छौँ, कहाँ त? बाहिर भन्दा के भन्ने त? आउटसाइड भन्दा भइहाल्यो होइन। So we hardly ever go outside, हामी बाहिरतिर एकदमै कम्ती जान्छौँ, प्राय जाँदैनौँ भन्ने किसिमको यसले अर्थ दिन्छ। सो राम टिभी एकदमै कम्ती हेर्छ, मतलब हेर्दैन, कहिले काहीँ मात्र हेर्छ, कोही कोही बेला मात्र हेर्छ, एकदमै कम्ती हेर्छ है। अब त बुझिहाल्नुभयो तपाईँले के भन्न खोजेको मैले। सो राम टिभी एकदमै कम्ती हेर्छ भन्दाखेरि राम अनि हार्डली एभर भन्ने, अनि अब यो हेर्नुलाई के भन्छ? वाच भन्छ, वाचको भप के हो त? वाचेस हो। सो यसमा राममा वाचेस लाग्छ, Ram hardly ever watches TV. So Ram hardly ever watches TV, Ram TV एकदमै कम्ती हेर्छ। सो यस्तो स्ट्रक्चर युज गरेर तपाईँले कुनै पनि काममा एकदमै कम्ती गर्छु, एकदम कम्ती कम्ती हुन्छ, बराबर मतलब हुँदैन, कहिले काहीँ मात्र झुकल पुकल हुन्छ भन्दाखेरि यो स्ट्रक्चर, यो फ्रेज युज गरेर तपाईँले धेरैवटा सेन्टेन्सहरू बनाउन मजाले सक्नुहुन्छ। अब अर्को हेर्नुहोस् तपाईँले, म पैसा एकदमै कम्ती प्रयोग गर्छु है, म पैसा एकदमै कम्ती प्रयोग गर्छु म, किनभने म सबैवटा मेरो कारोबारहरू अनलाइनबाट गरिहाल्छु। भन्नुको मतलब म पैसा नै कारोबारै गर्दिनँ, कहिले काहीँ मसँग म पकेटमा हुन्छ, कहिले काहीँ हुँदैन होइन। सो यही भन्न त खोजेको नि होइन। सो म पैसा एकदमै कम्ती प्रयोग गर्छु भन्दाखेरि I hardly ever, subject I hardly ever, अब प्रयोग गर्नुलाई के भन्छ? Use, verb one. I hardly ever use के त? क्यास। पैसालाई के भन्छ त? I hardly ever use cash. ल पैसा भन्दा पनि भयो। So I hardly ever use cash, म क्यास एकदमै कम्ती प्रयोग गर्छु, क्यास भन्दा पनि भयो। सो अब तपाईँहरूले जान्नुभयो यस्तो म कुनै पनि कुरामा एकदमै कम्ती गर्छु, कसरी गर्ने हो, एकदमै कहिले काहीँ मात्र गर्छु भन्दा तपाईँहरूले यो स्ट्रक्चर युज गर्नु हुँदो रहेछ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुभयो।
अब तपाईले यही स्ट्रक्चर युज गरेर अझै धेरै सेन्टेन्सहरू पनि बनाउन सक्नुहुन्छ। अनलाइन क्लास लिन चाहनुहुन्छ भने म्यासेज गर्नुहोला। अगाडि जिरो लेभलदेखिका क्लास यदि पहिलोचोटि हाम्रो भिडियो आज हेर्नुहुँदैछ भने अगाडिको तपाईँको कक्षा छुटेको छ है जिरोदेखिका, ती सम्पूर्ण क्लासहरूको लिङ्क तपाईँहरूले आएर मेसेज बक्समा माग्नुहोला र अनलाइन क्लास पनि जोइन गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने पुरा वाच गर्नुभयो भने तपाईँहरूले प्लिज लाइक, सब्सक्राइब, कमेन्टहरू सेयर गरिदिनु होला। र यो तिनवटा, म मेरो कक्षा एकदमै कम्ती छुटाउँछु, कक्षा छुटाउनुलाई के भन्छ? मिस भन्छ, मिस the class भन्छ होइन। सो म एकदमै कम्ती छुटाउँछु। ऊ चुरोट एकदमै कम्ती खान्छ, पिउँछ होइन, एकदमै स्मोक्स हुन्छ है, भफाइब लाग्छ यसमा चाहिँ, ऊ अरू तपाईँलाई थाहा छँदैछ। हामी एकदमै कम्ती रिसाउँछौँ, रिसाउनुलाई के भन्छ? गेट एङ्ग्री भन्छ है। We hardly ever के हुन्छ? गेट एङ्ग्री हुन्छ। सो तपाईँहरूले यो स्ट्रक्चर युज गरेर अझै धेरै सेन्टेन्सहरू बनाएर मलाई पठाइदिनु होला, सबैको चेक गर्छु म। जति धेरै बनाउनुहुन्छ त्यति प्र्याक्टिस हुन्छ अनि मात्र सिकिन्छ। सो त्यस कारणले गर्दा आजको भिडियोमा तपाईँले एकदमै महत्त्वपूर्ण कुराहरू सिक्नुभयो भन्ने आशा गर्छु म। र यो सिकेको कुराहरूलाई तपाईँले अहिलेसम्म मैले दिएको स्ट्रक्चरहरू सबै पढ्नु हुँदैछ भने धेरै इम्प्रुभ हुन्छ है। त्यस कारणले गर्दा आजको भिडियोबाट केही सिक्नुभयो भन्ने आशा गर्दै भिडियोलाई अन्तिमसम्म पुरा वाच गरिदिनु भएकोमा र केही सिक्नु भएको छ भन्ने आशा गर्दै म भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.